हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि मेनेजरियल इकोनोमिक्सको अर्को नयाँ क्लासमा। हामी च्याप्टर 2 लाई कन्टिन्यू गर्ने क्रममा छौँ, डिमान्ड एनालाइसिस फोरकास्टिङसँग सम्बन्धित भएर। अब यसै अन्तर्गत डिमान्ड एनालाइसिस भनिरहँदा यो डिमान्ड फङ्सन्स हामीले चर्चा गऱ्यौँ। त्यो फङ्सन्समा हामीले डिमान्ड र डिमान्डलाई डिटर्मिनान्ट गर्ने अथवा डिमान्डलाई डिटरमाइन गर्ने विभिन्न तत्त्वहरूको बारेमा छलफल गऱ्यौँ, चर्चा गऱ्यौँ है। अब यो चर्चा गरिरहँदा हामीले यसमा इलास्टिसिटीको कन्सेप्टलाई पनि हेर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ है। यो इलास्टिसिटीको कन्सेप्टले हामीलाई के देखाउँछ भने तपाईँको इन्डिपेन्डेन्ट फ्याक्टरमा आएको परिवर्तनले, इन्डिपेन्डेन्ट फ्याक्टर त फरक फरक छ, जस्तै प्राइस छ, इन्कम छ, अरू नेक्स्ट वस्तुको उसको चाहिँ सप्लिमेन्ट अथवा कम्प्लिमेन्टरी वस्तुको प्राइस छ, एडभर्टिजमेन्ट छ। डिमान्डलाई प्रभाव पार्ने त विभिन्न तत्त्वहरू छन् नि त। त्यो डिमान्डलाई प्रभाव पार्ने विभिन्न तत्त्वहरूमा परिवर्तन आयो भने डिमान्डमा कति परिवर्तन आउँछ त भनेर हामीले हेर्नुपर्छ क्या, त्यो परिवर्तनको दर हेर्नुपर्छ, जसलाई हामी के भन्छौँ? इलास्टिसिटी भन्छौँ है। जसलाई हामी के भन्छौँ? इलास्टिसिटी भन्छौँ। त्यो इलास्टिसिटीको बारेमा पनि हामीले चर्चा गर्नुपर्ने छ। त्यसो हुँदाखेरि हामी अबको केही भिडियोहरूमा इलास्टिसिटीसँग सम्बन्धित भएर चर्चा गर्नेछौँ, त्यस पछाडि मात्रै हामी न्युमेरिकल प्रब्लममा प्रवेश गर्नेवाला छौँ है त। ल, त्यसो हो भने साथी, अब हेर्नुहोस् त, concept and types of elasticity of demand भनेर मैले भने। अब पहिलो कुरो त इलास्टिसिटी भनेको के हो सम्झिनु है। इलास्टिसिटी भन्ने शब्द इलास्टिक भनेर हामी प्रयोग गर्छौँ है। इलास्टिक भनेको सुरुवालतिर अथवा चाहिँ ज्याकेटकै पनि यतातिर पेन्टतिर लगाउने त्यो तन्किनु पर्दा तन्किने अनि खुम्चिनु पर्दा खुम्चिने नेचर भएको वस्तु नै के हो त हाम्रो इलास्टिक हो होइन। त्यसलाई हामी इलास्टिक भनेर पनि भन्छौँ है। अझ इजारको ठाउँमा प्रयोग गर्ने त्यो तन्किने खुम्चिने वस्तु भन्यो भने झन् छिटो बुझिन्छ होइन त। त्यसो हुँदाखेरि इलास्टिक हामीलाई थाहा छ, इलास्टिक के हो भन्ने कुरा हामीलाई थाहा छ। अनि यहाँ इलास्टिसिटी भनिरहँदा त त्यही पो कुरो हो कि भन्ने पनि लाग्ला। कुरो एक तरिकाले सही पनि हो है। कसरी सही हो भने त्यो डिटर्मिनेन्ट जुन इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ, जस्तै मैले यहाँनिर डिमान्ड भनेर कुनै वस्तुको डिमान्ड, जस्तै एक्स वस्तुको डिमान्ड भनेर क्युएक्स लेखिरहँदा यो केमा डिपेन्ड हुन्छ भन्दाखेरि यही एक्स वस्तुको प्राइसमा डिपेन्ड हुन्छ होइन त। अथवा भनौँ इन्कममा डिपेन्ड हुन्छ कन्ज्युमरको, अथवा भनौँ अर्को वाइ वस्तुको प्राइसमा पनि त डिपेन्ड हुनसक्छ नि होइन त, उसँग सम्बन्धित, अथवा भनौँ एडभर्टिजमेन्टसँग सम्बन्धित हुनसक्छ, अनि यावत कुराहरूसँग सम्बन्धित हुनसक्छ है। यसलाई अझै ट्याक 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 दिएर अझै पर राख्न पनि सकिन्छ भने अब यसको परिवर्तनको कारणले यसमा कति परिवर्तन आउँछ, यो इन्डिभिजुअलको हामीले यसको यो तन्किँदा यो कति तन्किन्छ होइन त, यो खुम्चिँदा यो कति खुम्चिन्छ, अथवा यो तन्किँदा यो खुम्चिन्छ कि यो खुम्चिँदा यो तन्किन्छ कि के हुन्छ त, सम्बन्ध कस्तो छ र कतिले प्रभावित हुन्छ भन्ने कुरा हामी हेर्नुपर्ने हुन्छ, जसलाई इलास्टिसिटीले जनाउँछ साथी। यही हो इलास्टिसिटी भनेको प्रभावको मापन है। त्यसो हो भने अब यसलाई फर्दर चर्चा गरिरहँदा के भनेको छ हेर्नुहोस् त। Elasticity of demand refers to the responsiveness of quantity demanded of a goods and services to the change of its price or अथवा प्राइस भन्नुभन्दा पनि चेन्ज अफ इट्स डिटर्मिनेन्ट भनेर भन्नु पर्यो, किनभने हामीले प्राइस इलास्टिसिटी भन्दा पनि अहिले त इलास्टिसिटीको मात्रै कुरो गर्दैछौँ नि त। त्यसो हुँदा यसका डिटर्मिनेन्टहरूमा आएको परिवर्तनको कारणले है, डिटर्मिनेन्टमा आएको परिवर्तनलाई हाम्रो डिमान्ड क्वान्टिटीमा कति रेस्पोन्सिभ हुन्छ त, कति यसले रेस्पोन्स गर्छ, कुन लेभलमा रेस्पोन्स गर्छ भनेर हामीले हेऱ्यौँ भने त्यसलाई हामी के भन्छौँ त, हामी इलास्टिसिटी भनेर भन्ने गर्छौँ है। ठिक छ। ल, measure how much the quantity demanded will change when the price change भनेको छ, indicating whether demand is elastic, non responsive or inelastic less responsive। अब यसलाई इलास्टिक भन्नु भनेको अर्थ हाइली रेस्पोन्सिभका कुरा, यी कुरा हामी चर्चा गरिहाल्छौँ। अथवा इनइलास्टिक भन्नुको अर्थ लेस रेस्पोन्सिभ हुनु अथवा कम्ती मात्रै आफ्नो चाहिँ प्रभाव देखाउनु अथवा कम्ती मात्रै चाहिँ आफ्नो प्रतिक्रिया देखाउनु, त्यो चाहिँ लेस रेस्पोन्सिभ भयो। भन्नुको अर्थ elasticity is the measure of responsiveness of quantity demand अथवा डिमान्ड क्वान्टिटी है, demand quantity for the change in good, for the change in its determinant भनेर भन्नु पर्यो है।
मागलाई प्रभाव पार्ने तत्त्वहरूमा आएको परिवर्तनको कारणले मागमा कतिको परिवर्तन आउँछ, कस्तो परिवर्तन आउँछ भनेर हामीले हेर्छौँ भने त्यसलाई हामी इलास्टिसिटी भन्छौँ। इलास्टिसिटी भनेको जम्मा जम्मी परिवर्तनको दिशा र परिवर्तनको दर हेर्नु नै के हो त? इलास्टिसिटी हो। पोजिटिभ परिवर्तन भइरहेछ कि नेगेटिभ परिवर्तन भइरहेछ र परिवर्तन भइरहेको छ भने कतिले परिवर्तन भइरहेछ। मानौ प्राइसमा 1%ले परिवर्तन भयो रे, होइन त? प्राइसमा 1%ले परिवर्तन भयो, डिमान्ड कतिले परिवर्तन हुन्छ त? कति प्रतिशतले बढ्छ कि कति प्रतिशतले घट्छ हो? जस्तै मान्छेको इन्कममा, उपभोक्ता कन्ज्युमरको इन्कममा 1%ले परिवर्तन भयो, अब डिमान्डमा कति प्रतिशतले परिवर्तन हुन्छ त? बढ्छ कि घट्छ त, होइन? यो सम्बन्ध हामी यो सम्बन्धको दिशा र सम्बन्धको डिग्री हामी हेर्छौँ भने त्यसलाई हामी इलास्टिक भनेर पनि भन्छौँ अथवा इलास्टिसिटी अफ डिमान्ड भनेर भन्छौँ। यसलाई हामी यसरी चर्चा गरौँ है त। ठिक छ। The elasticity of demand indicate that the quantitative relationship between price and quantity demand भनेको छ। अब यहाँ मैले प्राइस शब्द प्रयोग गरिरहँदा नि साथी, प्राइसै भन्नुभन्दा पनि डिटर्मिनेन्ट भनेर भनेको भए सही हुन्थ्यो, किनभने म प्राइस इलास्टिसिटीको एकैछिनमा चर्चा गरिहाल्छु। अहिले म इलास्टिसिटीको मात्रै चर्चा गर्दैछु ल। अब इलास्टिसिटी भनिरहँदा त के को प्राइस मात्रै हुन्छ र? प्राइस पनि हुन्छ, इन्कम पनि हुन्छ, नेक्स्ट अर्को वस्तुको प्राइस पनि हुन्छ, एडभर्टिजमेन्ट पनि हुन्छ, जे पनि हुन सक्छ। अब फेसन चाहिँ वेदर जे पनि हुन सक्छ, होइन त? टेस्ट, प्रिफरेन्स जे हुन सक्छ, पपुलेसन साइज, होइन, जे पनि हुन सक्छ। त्यसो हुँदाखेरि in another word the concept of measure the degree of responsiveness, degree of responsiveness, degree of responsiveness हेर्नुहोस् त, डिग्री अफ रेस्पोन्सिभनेस पत्ता लगाउनु नै इलास्टिसिटी अफ डिमान्ड हो। Of demand commodity to the change of its price is called the elasticity of demand भनेर भनिदिनु पर्यो है त। ठिक छ। अब यहाँ प्राइस भनिरहँदा प्राइस नभनेर एन्ड यसो भनिदिनु, of the demand commodity to the change in its determinant भनिदिनु न, डिटर्मिनेन्ट सही हुन्छ है ल। मागलाई निर्धारण गर्ने मागका निर्धारक तत्त्वहरूमा आएको परिवर्तनको कारणले मागमा कतिको प्रभाव देखाउँछ, मागले कुन लेभलको रेस्पोन्स गर्छ भन्नु नै के हो त? प्राइस इलास्टिसिटी अफ डिमान्ड हो। That is the suitable चाहिँ definitions of elasticity of demand है त। ठिक छ। अब इलास्टिसिटी त धेरै हुन्छन् साथी, मागलाई निर्धारण गर्ने जति तत्त्व हुन्छन् ती सबैका इलास्टिसिटीहरू हुन्छन् है। जस्तै मागलाई प्रभाव पार्ने तत्त्वहरू के हुन्छ हेर्नुहोस् त, हाम्रो क्वान्टिटी एक्सलाई प्रभाव पार्ने तत्त्व फङ्सन्स, जस्तै यस्तो भनौँ quantity X is equals to functions, के केले प्रभाव पार्छ? आफ्नै वस्तुको मूल्यले प्रभाव पार्छ, अर्काको वस्तुको मूल्यले प्रभाव पार्छ, आफ्नै इन्कमले प्रभाव पार्छ, होइन त? अनि चाहिँ फेसनले प्रभाव पार्छ, एडभर्टिजमेन्टले प्रभाव पार्छ, होइन त? अनि पपुलेसन साइजले प्रभाव पार्छ, यहाँ टेस्टले प्रभाव पार्छ, होइन त? अनि चाहिँ प्रिफरेन्सले प्रभाव पार्छ, दृष्टिकोणले प्रभाव पार्छ, होइन त? भन्नुको अर्थ धेरै कुराले प्रभाव पार्छ नि डिमान्डलाई त। डिमान्डलाई प्रभाव पार्ने त अनगिन्ती लेख्दै जानु भने यो चाहिँ व्हाइट बोर्डै डिजिटल बोर्ड पनि सकिने गरी प्रभाव पार्ने तत्त्वहरू त होलान्, होइन त? तर यी धेरै तत्त्व हुँदा हुँदै पनि के यो संसारै पढेर साध्य हुँदैन त? त्यसो हुँदाखेरि हामीले इम्पोर्टेन्ट इम्पोर्टेन्ट मेन मेन चारवटा एलिमेन्टलाई छनौट गरेका छौँ र त्यसैको इलास्टिसिटी हामी चर्चा गर्छौँ। यो भन्नुको अर्थ यो चारवटा मात्रै प्रभाव पार्ने तत्त्व हुन् होइनन्, तर मेन क्या मेन मेन तत्त्व चाहिँ के हुन् त? यति चारवटा तत्त्वहरू हुन्। त्यसमा हामी के लिन्छौँ त? पहिलो कुरो आफ्नै मूल्य है। जस्तै हामी स्याउको डिमान्ड हेर्दैछौँ भने स्याउकै मूल्य, अनारको डिमान्ड हेर्दैछौँ भने अनारकै मूल्य, आफ्नै मूल्य हेर्छौँ एउटा। अर्को भनेको इन्कम, किन्न सक्ने क्षमता कति छ त्यसको आधारमा हेर्छौँ। अर्को भनेको मैले एडभर्टिजमेन्ट गरेँ भने गरिनँ भने के हुन्छ, तिनवटा। अर्को भनेको अर्को सप्लिमेन्टरी अथवा कम्प्लिमेन्ट वस्तुको मूल्य क्या, जस्तै पेप्सीका लागि कोका कोला, कोका कोलाको लागि पेप्सी, होइन त? जस्तै रियल जुसको लागि म्याङ्गो फ्रुटी, म्याङ्गो फ्रुटीका लागि रियल जुस, होइन? त्यो कम्पिटेटिभ भयो, होइन त? अब चाहिँ यस्तै यस्तै कम्पिटेटिभ, जस्तै रारा चाउचाउको लागि मायो चाउचाउ, मायो चाउचाउको लागि रारा चाउचाउ, रम्पमको लागि करेन्ट, करेन्टको लागि रम्पम, होइन त? भन्नुको अर्थ यसरी चाहिँ अर्को वस्तुको सप्लिमेन्टरी अथवा चियाको लागि कफी भने जस्तो यस्ता अन्य वस्तुको मूल्यमा पनि फरक चाहिँ पर्छ। त्यसो हुँदाखेरि आफ्नो वस्तुको मूल्य, अर्काको वस्तुको मूल्य, अनि चाहिँ उपभोक्ताको आम्दानी र विज्ञापन गरेर चारवटा चिजलाई लिएर, चारवटा चिजलाई पकडेर हामी इलास्टिसिटी हेर्ने काम गर्छौँ। त्यसो हुँदाखेरि अब हामी क्रमबद्धताको रूपमा क्रमबद्ध भएर हामी के गर्छौँ त? Price elasticity, income elasticity, cross elasticity र एडभर्टिजमेन्ट इलास्टिसिटीको बारेमा हामी चर्चा गर्छौँ है। यो प्रत्येक हामी इन्डिभिजुअलको चर्चा हामी पक्कै पनि गर्छौँ। त्यसो हुँदा यो चर्चा गरिरहँदा प्राइसको हामी गर्छौँ र प्राइसमा प्रवेश गरिरहँदा प्राइस भनेको के हो, अनि त्यस पछाडि यसका चाहिँ थ्योरिटिकल कन्सेप्ट, यसका फर्मुला है, यसका लिमिटेसन्स र डिसिजन मेकिङमा यसको युज, हामी यी सबै कुरा क्रमबद्ध रूपमा चर्चा गर्छौँ। यसका हामी प्रत्येकको नभए पनि दुईटा दुईटाको हामी चाहिँ छुट्टा छुट्टै भिडियो तपाईँलाई चाहिँ प्रोभाइड गर्छौँ। अहिले इन्कम इलास्टिसिटी भनेर मैले टपिक सुरुवात गरेँ है। इन्कम इलास्टिसिटीको बारेमा हामीले अलिकति थोरै चर्चा गऱ्यौँ। अब बाँकी कुरा हामी अर्को भिडियोमा पक्कै पनि सम्बोधन गर्ने नै छौँ। यति भन्दै भन्दै यो भिडियोलाई मैले यही एन्ड गरेँ। अब बाँकी इलास्टिसिटीका कुराहरू हामी अर्को भिडियोमा सम्बोधन गरेर अनि त्यस पछाडि हामी न्युमेरिकल प्रब्लममा प्रवेश गर्नेछौँ भन्दै यो भिडियोबाट आज्ञा मागेँ। हवस् त, नमस्कार।